आदरणीय युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरू, यसभन्दा अगाडि यो के भन्छ नवराज राजाको मन्दिर अर्थात् लावण्य देशका राजा नवराजको मन्दिर रहेको ठाउँ, मूर्ति रहेको ठाउँको दर्शन पूजा गरेको दृश्यको यहाँहरूलाई मैले भिड त्यहाँ पूजा दर्शन तथा आशीर्वाद लिने क्रमको दृश्य देखाएर यतिखेर म माता गोमा बसेको ठाउँको एउटा कुटिया यहाँ रहेछ र यो मैले पनि अहिलेसम्म देखेको याद गरेको थिइनँ र उहाँको यो कुटियामा पनि प्रशस्त मात्रामा दर्शन गर्ने तथा पूजा अर्चना गरी आशीर्वाद लिने, भगवानको आशीर्वाद लिने क्रम यो तीर्थयात्री भक्तजनहरूको भिड लागेको छ र यहाँको दृश्य देखाइरहेको छु। हेरौँ के कस्तो रहेको छ। माता गोमा बसेको कुटी यो साली नदीको पूर्वपट्टि रहेको छ। मन्दिरको हिसाबले भन्नुपर्दाखेरि श्री स्वस्थानी माताको मन्दिरको पूर्वबाट हल्का दक्षिणतर्फ रहेको छ, सोझै पूर्वतर्फ नभएर। माता गोमा बसेको कुटी, नवराज राजाका माता गोमा ब्राह्मणी भनेर चिन्छौँ, जसलाई हामी श्री स्वस्थानी व्रत कथामा उल्लेख भएको पाइन्छ। उहाँ बसेको कुटी रहेको ठाउँ हो यो। र यही नै अहिले भक्तजनहरूको पूजा दर्शन गर्ने र भिड लाग्ने क्रम पाइरहेको छ।
15 सेकेन्डको हो।
यो गोमा माता, गोमा ब्राह्मणी भनेर हामीले श्री स्वस्थानी व्रत कथामा सुनेका छौँ र उहाँ नै बसेको कुटी भनेर यहाँ लेखिएको भेटेको छ। र यहाँ यो भिडभाडले गर्दाखेरि कुटीको पुरा दृश्य चाहिँ देख्न सकेको छैन र भक्तजनहरूको दर्शन गर्नेको भिड, दर्शन गर्ने पूजाआजा गर्नेको भिडभाड लागेको छ।
घोडा चढ्नु भयो कि?
तपाईँ अग्लो मान्छे ठ्याक ठ्याक।
मैले यहाँ गरेर आउने यही हो क्या ठाउँ त, यही त हो, यही रुख भएन त।